दर्शकवृन्द नमस्कार। आज हामी एउटा यस्तो भिडियो लिएर आएका छौँ जुन निकै रोचक एवं जानकारीमूलक पनि रहेको छ। घना जङ्गलको मध्य भागमा रहेको एउटा यस्तो घर जहाँ यति बेला ड्रागन फल रातम्मै भएर फलिरहेको देखिन्छ। साथै वरिपरि माउरीको सयौंको सङ्ख्यामा घारहरू पनि रहेको देखिन्छ। आज हामी त्यही सुन्दर घरतर्फ जाँदैछौँ। दर्शकवृन्द, यति धेरै क्षेत्रमा ड्रागन फल खेती गर्ने र माउरी पालन गर्ने मान्छे को हुन् त अनि उनको उद्देश्य के हो त? आज हामी यस विषयमा पनि जानकारीमूलक कुराकानीहरू गर्नेछौँ। आजको भिडियो सधैँभन्दा पृथक छ, तर मेहनती कृषकहरूको लागि केही जानकारीमूलक पनि रहेको छ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन अनुरोध गर्दै अब चाहिँ लागौँ है त तिनै मेहनती कृषकको सुन्दर घरतर्फ। दर्शकवृन्द, हामी यतिखेर पूर्वी नेपालको खोटाङ जिल्लाको रावाबेसी गाउँपालिका वार्ड नम्बर 6 अन्तर्गत रहेको निकै नै सुन्दर हौचुर गाउँमा रहेका छौँ। हौचुर गाउँ निकै सुन्दर रहेको छ भने निकै बाक्लो बस्ती पनि रहेको छ। यतापट्टि पुराना प्रकृतिका खरको छानो लगाएका घरहरू निकै नै देखिरहेका छन्, निकै नै सुन्दर छ। साथै रावाबेसी चाहिँ खेतीयोग्य जमिनका फाँटहरूले भरिपूर्ण भएको उर्वर भूमि पनि रहेको छ। रावाबेसीको त हामीले धेरैचोटि भिडियोहरू पनि बनाइसकेका छौँ, यहाँहरूले हेरि पनि सक्नुभएको छ। र आज चाहिँ हामी यही रावाबेसी गाउँपालिका वार्ड नम्बर 6 हौचुर अन्तर्गत नै रहेको एउटा यस्तो ठाउँमा जाँदैछौँ जहाँ चाहिँ ड्रागन खेती रहेको छ, प्रशस्तै ड्रागन खेती रहेको छ। त्यही ठाउँ आज हामी जाँदैछौँ। अब यहाँबाट हामी यो पर देखिरहेको अग्लो डाँडा जसलाई प्रिमाकोट गढी भनिन्छ, प्रिमाकोट गढीको बारेमा हामीले छुट्टै भिडियो पनि प्रस्तुत गरिसकेका छौँ। र यो प्रिमाकोट गढीको अग्लो डाँडा पनि निकै अचम्मको छ। हेर्दाखेरि पाथी जस्तो परेको डाँडा अनि चाइनाको कुनै एउटा अग्लो पहाड जस्तो देखिने यो डाँडा एकदमै सुन्दर पनि रहेको छ भने ऐतिहासिक गढी पनि यहाँ रहेको छ। यहाँको भिडियो त यहाँहरूले हेरि पनि सक्नुभएकै होला। अनि हामी यही डाँडाको फेदमा टुप्लुक्क एउटा घर छ, एउटा मात्रै घर भएको ठाउँ र त्यहाँको वरिपरि चाहिँ ड्रागन खेती नै ड्रागन खेती रहेको छ। यतिखेर लटरम्मै भएर पाखै रातम्मै हुने गरी ड्रागन फल फलेको छ भन्ने कुरा चाहिँ यहाँका स्थानीयहरूले जानकारी गराउनु भएको छ हामीलाई। र हामी त्यही ड्रागन खेतीको दृश्यहरू प्रत्यक्ष हेर्न त्यतैतर्फ जाँदैछौँ। र अहिले चाहिँ रावा खोलाको नजिकै रहेको यो निकै सुन्दर गाउँको दृश्यहरू हामीले हेरिरहेका छौँ। पारिपट्टि देखिरहेको गाउँ चिन्डेश्वरा, जुन गाउँ पनि रावाबेसी गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गत नै पर्दछ। यो चाहिँ 6 पर्दछ भने उक्त चिन्डेश्वरा गाउँ चाहिँ वार्ड नम्बर 5 अन्तर्गत पर्दछ, जसलाई मगर गाउँ पनि भनिन्छ। त्यहाँ चाहिँ मगर जातिहरूको बाहुल्यता रहेको निकै सुन्दर बस्ती रहेको छ। यो दृश्यहरू पनि हामी हेरिरहेका छौँ। एकदमै बाक्ला घरहरू रहेका छन् भने तल निरन्तर अविरल कलकल बहिरहेको रावा खोला पनि देख्न सकिन्छ। रावा खोलामा यतिखेर पानीको बहाव पनि निकै छ। हुन पनि यो मध्य बर्खाको समय पानीको बहाव बढेको छ, जसले गर्दा निकै धेरै पानी बहिरहेको देख्न सकिन्छ। र यो रावा खोलाको किनारै किनारका बस्तीहरू, यहाँका फाँटहरू हेर्दा यति सुन्दर र यति उर्वर छन्, साँच्चै नै यहाँ आएपछि जसको पनि मन प्रफुल्ल हुन्छ यी दृश्यहरू हेर्दा। अनि यतापट्टि यो हौसुरकै खेतहरू एकदमै सुन्दर देखिरहेका छन्, जहाँ चाहिँ अहिले मानिसहरू धान रोप्ने धमाधम छ, काम गरिरहेको दृश्य पनि देख्न सकिन्छ भने यी सुन्दर खरको छानो लगाएका अनि टिनको छानो लगाएका घरहरूले मनलाई आनन्दित अनि प्रफुल्ल पनि बनाउँछन्। यस्तो सुन्दर दृश्य अवलोकन गर्दै अब हामी यहाँबाट हौचुरको ड्रागन खेती भएको ठाउँतर्फ जाँदैछौँ। अब ड्रागन खेती खोटाङ जिल्लामा सायद पहिलो पटक होला, के कस्तो छ, निकै धेरै क्षेत्रमा फैलिएको छ भन्ने कुरा चाहिँ सुनिएको छ। अब हामी त्यहीँ गएर प्रत्यक्ष त्यहाँको दृश्यहरू अवलोकन गर्नेछौँ। साथै ड्रागन खेतीको बारेमा पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ। ड्रागन खेती कसरी गर्न सकिन्छ, कति उचाइमा फल्छ ड्रागन फल अनि कसरी फल्छ, सम्पूर्ण दृश्य चाहिँ आजको भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। त्यसैले पनि यो भिडियो रोचक हुनेछ। हुन त यस्तो सुन्दर ठाउँमा मेहनत गरेर, कर्म गरेर विभिन्न फलफुलहरू विभिन्न अन्नहरू उत्पादन गर्न सक्ने कृषकहरूको समान स्वरूप पनि हामीले यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। आशा छ तपाईँहरूले मन पराइदिनु हुनेछ भनेर। भिडियोलाई मन परे अन्तिमसम्म हेरेर लाइक गरी धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला भन्दै अब चाहिँ लागौँ है त त्यही ड्रागन खेतीतर्फ। हामी यति बेला खोटाङ जिल्लाको रावाबेसी गाउँपालिका वार्ड नम्बर 6 अन्तर्गत रहेको पाखुरे भन्ने ठाउँमा रहेका छौँ। यो पाखुरे भन्ने ठाउँमा एउटा घर छ, वरिपरि विशाल जङ्गल छ अनि एउटा उच्च पहाड छ, चाइनाको जस्तो चुच्चो पहाड जसलाई प्रिमाकोट गढी भनिन्छ, ऐतिहासिक महत्त्व बोकेको ठाउँ। त्यसैको फेदमा एउटा टुप्लुक्क बनेको सुन्दर घर छ। यहाँ एउटा परिवार बस्छ। यो घरको वरिपरि चाहिँ ड्रागन फ्रुटहरू यतिखेर रातम्मै भएर पाकिरहेका छन्। प्रशस्तै धेरै क्षेत्रमा फैलिएका ड्रागन फ्रुटहरू पाकिरहेका छन्। अनि त्यो दृश्य हेर्न यो ड्रागन फ्रुट चाहिँ खोटाङ जिल्लामै पहिलोपटक सायद उहाँले खेती गर्नुभएको जस्तो पनि लागिरहेको छ मलाई चाहिँ। र कसरी गर्नुभएको छ अनि यति धेरै कसरी फल्छ त्यसबारेमा अनि ड्रागन फ्रुटको बारेमा जानकारीमूलक कुराकानीहरू गर्न भनेर हामी यो पाखुरे भन्ने ठाउँमा आइसकेका छौँ। र यतापट्टि पनि ड्रागन फ्रुटको बोटहरू देख्न सकिन्छ, प्रशस्तै लगाउनु भएको छ भने यो घरभन्दा माथिल्लो भूभागपट्टि गएपछि चाहिँ एकदमै धेरै ड्रागन फ्रुटहरू रातै भएर पाकिरहेको दृश्य हामी तपाईँहरूलाई केही क्षणपछि देखाउनेछौँ। त्यस्तो अद्भुत अनि त्यति धेरै फलेको ठाउँमा चाहिँ हामी आइसकेका छौँ। र अब हामी यो ड्रागन खेतीको बारेमा, उहाँले कहिलेबाट सुरु गर्नुभयो अनि यो ड्रागन फ्रुट यति धेरै कसरी फल्छ, यो कहाँ लगेर बिक्री गर्नुहुन्छ, सम्पूर्ण ड्रागन फ्रुटको बारेमा चाहिँ जानकारीमूलक कुराकानीहरू पनि गर्नेछौँ। र यस्तो ठाउँमा पनि ड्रागन फ्रुट फल्दो रहेछ, उहाँले कसरी सुरुवात गर्नुभयो, सब सम्पूर्ण कुराहरू चाहिँ यस भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। र अब चाहिँ हामी उहाँको घरतर्फ नै लाग्दैछौँ। हामी रावाबेसी गाउँपालिका वार्ड नम्बर 6 हौसुरमा रहेको यो पाखुरे भन्ने ठाउँमा आइसकेका छौँ। र यो ठाउँमा चाहिँ ड्रागन फ्रुट एकदमै धेरै लटरम्म भएर फलिरहेको दृश्य देख्न सकिन्छ। अनि यति सुन्दर ठाउँ पनि छ यो, वरिपरि घना जङ्गल, माथि एउटा अग्लो चुचुरो डाँडा, एकदमै वरिपरिको परिवेश पनि निकै सुन्दर छ। खास गरी रावाबेसी अन्न खेतीको लागि निकै उब्जाउ भूमिको रूपमा, उर्वर भूमिको रूपमा पनि रहेको छ। यो कुरा त तपाईँहरूले हाम्रो अघिल्लो भिडियोहरूमा पनि हेरिसक्नु भएको छ। हामीले रावाबेसीको धेरैवटा भिडियोहरू प्रस्तुत पनि गरिसकेका छौँ र आज चाहिँ हामी सधैँभन्दा अलिक पृथक किसिमको भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। किनकि ड्रागन फ्रुट खेती भनेको चाहिँ हाम्रो खोटाङ जिल्लामा चाहिँ पहिलो पटक नै होला जस्तो लाग्छ मलाई, जहाँसम्म मैले देखेको छु। र यो ड्रागन फ्रुट चाहिँ यतापट्टि यति धेरै फलेको छ, पुरै रातम्मै भएको छ, लटरम्मै भएर यो हेर्दा पनि रमित लाग्दो दृश्य छ। अनि यति मेहनती कृषक चाहिँ को हुनुहुन्छ त? म उहाँसँग अब यस ड्रागन खेतीको बारेमा जानकारीमूलक कुराकानीहरू पनि गर्नेछु। र उहाँ चाहिँ यतिखेर यहाँ गोड्दै हुनुहुन्छ। ए सर नमस्कार।
ओ नमस्कार सर।
ल हामी त तपाईँहरूको गाउँमा पो आइपुग्यौँ आज।
ओ लु स्वागत छ हजुरलाई।
सर्वप्रथम चाहिँ हजुरको नाम भनिदिनु न हाम्रो दर्शकहरूको लागि।
ए म चाहिँ सरोज राई, रावाबेसी गाउँपालिका वार्ड नम्बर 6 हौसुर पाखुरे भन्छ यो टोललाई चाहिँ।
हजुर हजुर हजुर। अनि यो पाखुरेमा त तपाईँको मात्रै एउटा मात्रै घर रहेछ त?
पहिले चाहिँ दुईवटा घर थियो सर।
हजुर।
काकाहरू चाहिँ उता सिफ्ट भएर काठमाडौँ जानुभएको छ, बाहिर हुनुहुन्छ।
ए अहिले बाहिर जानुभएको छ।
अहिले चाहिँ म मात्रै हो सर।
ए अनि यति सुन्दर ठाउँमा टुप्लुक्क एउटा घर छ, यहाँ बस्न आनन्द पनि होला है,
आनन्दै छ सर,
शान्त वातावरण होइन, एउटा परिवार बस्नु भएको छ मजाले।
शान्त छ। अलिकति साह्रो गाह्रो परेको बेला चाहिँ अलिकति समस्या होइन,
हजुर। बिरामी दुःख पर्दा चाहिँ गाह्रो छ, तर बस्न।
त्यो चाहिँ हो। तर अहिले बाटोको एक्सेस भएको छ होइन, अब मोबाइलहरू विभिन्न किसिमको छ, पहिलेको जस्तो चाहिँ छैन भनौँ न, सजिलै छ।
हजुर हजुर छैन। हजुर। अनि यो खास गरी यो ड्रागन फ्रुट खेती तपाईँकोमा प्रशस्तै छ भन्ने कुरा सुनेर चाहिँ हामी दिक्तेलदेखि यहाँ आयौँ होइन। अब यो प्रत्यक्ष हाम्रो नजरले हेर्दा पनि साँच्चै नै प्रशस्तै रहेछ, लटरम्मै भएर फलेको रहेछ। यो ठाउँमा ड्रागन फ्रुट खेती हुन्छ, यो गर्दाखेरि राम्रो फल्छ भनेर चाहिँ हजुरलाई कसरी थाहा भयो? यो कन्सेप्ट चाहिँ अलिकति बताइदिनु न।
यो चाहिँ एउटा मान्छेको भोगाइ रहेछ सर होइन।
हजुर हजुर
मान्छेले म यो काम गर्छु भनेर चाहिँ नहुँदो रहेछ। समयले मान्छेलाई परिवर्तन गर्दै गर्दै ल्याउँदाखेरि अहिले लास्टमा चाहिँ अहिले म यो ड्रागन खेतीमा चाहिँ लागेको छु होइन।
हजुर। हजुर चाहिँ पहिला विदेश पनि जानुभएको थियो कि जानुभएको छ?
विदेश पनि गएको थिएँ
विदेश कति वर्ष बस्नुभयो?
म 3 वर्ष
3 वर्ष। कुन देश जानुभएको थियो?
म दुबई गएको थिएँ।
दुबई गएर 3 वर्ष बसेर आउनुभयो। उतैबाट ड्रागन फ्रुट खेती सिकेर आउनुभएको कि त्यस्तो केही थिएन?
त्यस्तो होइन, म चाहिँ अलिकति स्वास्थ्यको कारणले गर्दाखेरि नेपाल ब्याक हुनु पर्यो।
हजुर हजुर हजुर।
अनि यहाँ आएर चाहिँ अरू कृषि क्षेत्रमा होइन, धेरै अरू सेक्टरमा पनि काम गरेँ भनौँ न। योभन्दा ड्रागनभन्दा अगाडि
हजुर
पशुपालनहरू होइन, जस्तो कि बाख्रा बङ्गुर भयो होइन, केरा खेती पनि गरियो होइन।
हजुर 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 हजुर।
गर्दाखेरि अब त्यसमा तालमेल मिलेन भनौँ न, अलिकति प्राविधिकको पनि अभाव होइन, त्यसमा यो भूगोलको पनि अध्ययन नगरेर पनि होला होइन, त्यतिखेर आलाकाँचो थियो होइन। अब समय सुहाउँदो होइन, सिक्दै भोग्दै जाँदाखेरि लास्टमा चाहिँ अहिले आएर चाहिँ यो ड्रागन चाहिँ अलिकति मलाई राम्रो लाग्यो भनौँ न, राम्रो लाग्यो।
हजुर, राम्रो लाग्यो। अनि यहाँ फल्छ भन्ने पनि थाहा थियो।
फल्छ भन्नाले पनि अरूले रोपेको भनौँ न, जस्तो कि इन्टरनेटतिर होइन, जस्तो कि म इन्डिया पनि गएँ यसको बारेमा अध्ययन गर्नुलाई, त्यहाँ भनेको अनुसार ट्रेनिङ दिएको अनुसार होइन, यो चाहिँ यतिसम्मको हाइटमा हुन्छ होइन, समुद्री सतहदेखि चाहिँ यतिसम्मको हाइटमा चाहिँ यो रोप्नु सकिन्छ भन्ने उहाँहरू पनि भएको थियो।
हजुर हजुर
र नेपालको अगुवा कृषकहरूले विभिन्न ठाउँहरूमा तपाईँको 1300 उचाइको मिटरसम्म चाहिँ व्यावसायिक रूपमा चाहिँ लगाएको फार्महरू पनि भिजिट गरियो। अनि यो चाहिँ त्यही सन्दर्भमा चाहिँ एउटा ताक्रम एलसिडीको आधारमा चाहिँ यो 800 तपाईँको 70मा छ यो जिपिएस नाप्दाखेरि।
हजुर हजुर
अनि यो ठाउँमा चाहिँ पक्का पनि हुन्छ भनेर चाहिँ लगाएको मैले।
हजुर।
जस अहिले राम्रै भएको जस्तो लाग्छ मलाई।
उत्पादन राम्रै हुँदैछ। हजुरले ड्रागन रोपेको कति वर्ष भयो होइन, अनि कति वर्षदेखि चाहिँ उत्पादन सुरु भयो त्यो बारेमा पनि अलिकति बताइदिनु न।
रोपेको चाहिँ मैले 2076 सालबाट पहिलो ट्रायल हो।
हजुर
त्यो पहिलो ट्रायलमा चाहिँ अलिकति रोपाइँ चाहिँ भयो, तर अलिकति पुरा ज्ञान चाहिँ अलिकति भएन मलाई।
हजुर
जस्तो कि यसलाई चाहिँ पानी जम्नु हुँदैन रहेछ।
हजुर।
अब मैले चाहिँ यो चैत वैशाखमा चाहिँ एकदम सुक्खा याममा चाहिँ अब पहिलेकै जस्तो सोचेर पानी अलिकति जस धेरै दिनको लागि हुन्छ भनेर लगाइदिएको थिएँ। त्यो गर्दा चाहिँ तपाईँको पानी जम्यो भने चाहिँ तपाईँको त्यसमा सबै कुहिँदो रहेछ त्यसको जरा।
ए हजुर, पानी चाहिँ यसलाई नहुने रहेछ।
त्यस जस्तो कि पानी चाहिँ चाहिने, तर त्यसलाई चाहिँ तपाईँको चिस्यान मात्रै ठ्याप्प सुक्ने खालको सुख खालको चाहिँ हुनुपर्दो रहेछ।
हजुर, सुक्ने सुक्खा खालको। हजुर
र पहिलोचोटि चाहिँ मेरो रोपेको लगभग 200 प्लान्ट चाहिँ त्यसरी बर्बाद भयो।
हजुर
अनि त्यसपछि चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ एउटा सानो भनौँ न मिस्टेकले गर्दाखेरि त्यो भएको कारणले गर्दाखेरि पछिल्लो समय चाहिँ यो यसरी यो ड्याङ उठाएर चाहिँ रोप्दा चाहिँ राम्रो हुँदो रहेछ भनेर चाहिँ ज्ञान पाएर चाहिँ होइन, अनि यसरी चाहिँ अहिले रोपेपछि चाहिँ अहिले चाहिँ ठिक छ भनौँ न, कुहिने समस्या छैन अहिले चाहिँ।
हजुर हजुर। समस्या छैन अहिले। हजुरले कति क्षेत्रमा चाहिँ यो ड्रागन फ्रुट लाउनु भएको छ? रोपनी कति क्षेत्र अथवा कति बिरुवा छ, कति रुख छ भनौँ न त्यो अन्दाजमा?
ए अहिले मैले नयाँ र पुरानो गरेर त्यो 2000 प्लान्ट छ, हाराहारीमा होइन छ, 2000 चाहिँ प्लान्ट छ हजुर छ।
2000को हाराहारीमा रुख छ। 2000 छ। ए, धेरै राम्रो रहेछ त नि। अनि यो व्यावसायिक रूपमै तपाईँले अब ड्रागन खेती गर्ने भन्ने लक्ष्य लिनुभयो।
अब व्यवसायिक रूपमै यसलाई विस्तार गर्ने मेरो प्लान छ।
हजुर, कहिलेदेखि चाहिँ उत्पादन दिन सुरु गर्यो? कति विगतका वर्षहरू जस्तो रोपेको कति वर्षपछि भनौँ न?
यस्तो छ, यो चाहिँ तपाईँको 76को त गइहाल्यो होइन, 76को तपाईँको एक वर्षको लगभग प्लान्ट गयो, त्यो मैले अघि 200 प्लान्ट भने नि त्यो गयो।
76बाट सुरुवात गर्नुभयो। हजुर हजुर। त्यो चाहिँ सबै खेरै गयो।
अनि 77बाट चाहिँ सुरु गरेको मैले फेरि 70बाट सुरु गरेको चाहिँ सक्सेस भयो।
ए हजुर हजुर।
मसँग चाहिँ जम्मा यो 4 भेराइटी छ सर।
4 भेराइटी।
हजुर, 4 भेराइटीको मध्ये चाहिँ यसको चाहिँ त्यो जातअनुसारको त्यसको फल्ने समय चाहिँ अलिक फरक पर्दो रहेछ।
हजुर हजुर
एउटा सी भेराइटीको चाहिँ तपाईँको रोपेको 9 महिनामा चाहिँ त्यसले उत्पादन दिन थालेको छ, मलजल पुग्यो भने।
हजुर
अनि अबको रेड मलेसियन छ मसँग होइन, त्यो चाहिँ तपाईँको त्यो 11 महिना जति लाग्यो होइन।
हजुर हजुर
अनि अर्को तपाईँको रोयल रेड चाहिँ र ए भेराइटी चाहिँ तपाईँको रोपेको 14देखि 16 महिनामा चाहिँ उत्पादन दिएको छ।
हजुर हजुर। 14देखि 16 महिनाबाट उत्पादन दिइहाल्छ।
16 महिनामा दिन्छ त्यो तपाईँको ए भेराइटी र रोयल रेड भन्ने प्रजातिको चाहिँ।
हजुर।
अनि सी भेराइटीको चाहिँ तपाईँको 9 महिनामा अहिलेसम्म चाहिँ उत्पादन रोपेको उत्पादन 2 दाना 3 दाना भए पनि तपाईँको फलेको।
रोपेको 9 महिनामै उत्पादन सुरु भइहाल्छ। ए, भनेपछि रोपेकै वर्षबाट उत्पादन सुरु हुन्छ।
हजुर,
अनि यो एउटा बोटले कति वर्षसम्म उत्पादन हुन्छ, यसको आयु कति हुन्छ, त्यसबारेमा थाहा छ त हजुरलाई?
अब मैले पनि अब भर्खरै लगाएको होइन, अनि नेपालमा पनि अब लगभग व्यवसाय रूपमा गरेको भर्खर भर्खरै हो होइन। अब हामीले यति नै भन्नु त सकिँदैन, तर पनि विशेष गरी अब विश्वको सबैभन्दा होइन धेरै उत्पादन गर्ने चाहिँ भियतनाम रहेछ।
भर्खर भर्खर नै हो, सकिँदैन। हजुर, भियतनाम। हजुर।
हजुर, त्यहाँको भियतनामको होइन त्यो नेटबाट हेर्दाखेरि, त्यहाँको इन्टरभ्यू हेर्दाखेरि, त्यहाँको ठुल्ठुलो फार्मको सिइओहरूको भनाइअनुसार चाहिँ राम्रो खालको होइन प्लान्ट अनि तपाईँको हावा पनि राम्रो होइन, सबै प्राविधिक सबै मिलायो भने चाहिँ तपाईँको 25देखि 30 वर्ष चाहिँ तपाईँको दिन्छ चाहिँ भनेको छ।
एउटा रुखले 25-30 वर्षसम्म फल दिन्छ।
हजुर, त्यसलाई चाहिँ काटछाट गऱ्यो भने होइन, तालमेल मिलायो भने।
हजुर हजुर।
तर अब हामीले त त्यो उमेर त होइन, समय त भएको छैन, हामीले त भर्खर 3 वर्ष लगाइँदैछन् होइन।
छैन। हजुर, 3 वर्ष लगाइदिन्छ, त्यसको
अनि यसले चाहिँ यति वर्षै दिन्छ भन्नु चाहिँ हाम्रो होइन सकिएन है।
सकिएन। त्यो ठाउँ वातावरण अनुसार भूगोल अनुसार पनि फरक पर्न सक्छ होइन?
हजुर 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 त्यो छ।
हजुर हजुर हजुर। ए, अनि जिल्ला बाहिर पनि पठाउनुहुन्छ कि यसको मार्केट चाहिँ जिल्ला खोटाङ जिल्लाभित्रै छ, कस्तो छ?
छैन सर, अब यो तपाईँहरूले अब धेरै उत्पादन भन्नुभयो, यो चाहिँ म एउटा इनिसियल फेजमै छु भनौँ न, भर्खर।
हजुर। अनि धेरै त हेर्दा त हामीले हाम्रो नजरले हेर्दा चाहिँ टन्नै देखियो होइन?
हजुर हजुर यो चाहिँ भर्खर सुरुवात मात्रै हो, पोहोरदेखि स्टार्ट भएको।
हजुर हजुर।
यसपालि तपाईँको अलिकति बढ्दै जाने रहेछ यो चाहिँ, त्यसो रहेछ। जब बोटहरू म्याच्योर हुँदै गयो त्यति अलिकति उत्पादन वृद्धि हुँदै जाँदो रहेछ।
वृद्धि। हजुर
अब उत्पादनको हिसाबले भन्नाले भने मैले साँच्चै भन्नुपर्दाखेरि अब खोटाङ जिल्लामा मैले पोहोरको साल भनौँ न होइन, त्यो एउटा पसल छ दिक्तेलमा, उहाँलाई पनि मैले पुऱ्याउन सकिनँ।
हजुर। ए, दिक्तेलमै पनि?
दिक्तेलमा एउटा पसलमा होइन।
हजुर हजुर। ए हजुर।
अब यसपालि अलिकति बढी फलेछ, त्यस्तो समस्या छैन बजारको चाहिँ अहिलेको लागि चाहिँ।
ए, अब यो ड्रागनहरू टिप्ने पनि बेला हुन लाग्यो होइन? पाक्न लागेछ, रातै देखिरहेछ,
हजुर, यो अब लगभग पाक्नु यो सुरुवात भएको छ, कुनै कुनै पाकेको छ।
सुरुवात हुँदैछ। हजुर।
अनि अब एक दुई दाना एक दुई दाना गरेर अब पाकेको जति टिप्नुपर्छ सर।
छिमल छिमल गरेर टिप्नुहुन्छ। यो कहिलेदेखि कहिलेसम्म रहन्छ यो फल्न थालेपछि?
हजुर हजुर हजुर।
कि 12 महिना फल्छ कि कस्तो हुन्छ?
यसको यस्तो छ सर, यो चाहिँ 6 महिना चाहिँ फल्दो रहेछ सर।
हजुर, 6 महिना। हजुर।
6 महिना यसले रेस्ट गर्दो रहेछ। जस्तो कि यो वैशाखदेखि सुरु हुन्छ, तपाईँ कार्तिकसम्म चाहिँ यसले कन्टिन्यू फल दिन्छ।
फल दिन्छ। हजुर।
यसले चाहिँ तपाईँको लट बाई लट रहेछ। जस्तै हेर्नुहोस् न, यो एउटा यो भयो, यहाँबाट हेर्नुहोस् न, यो तपाईँको अर्को लट भयो।
हजुर।
यसले यस्तो लट भन्दो रहेछ क्या सर।
अर्को लट।
यो पहिलो लटको फल हो यो हजुर यिनीहरू पाकेको होइन सर।
ए हजुर हजुर हजुर।
यो दोस्रो लटको भयो।
दोस्रो लटको फल्दैछ, फुल्ने क्रम पनि छ।
ए तेस्रो लटको यहाँ हेर्नुहोस् न, यो हजुर फुल्ने क्रम त्यो भएर चाहिँ यसको लट लट हुँदो रहेछ क्या सर।
हजुर हजुर हजुर।
त्यसै गरेर चाहिँ तपाईँको यसको चाहिँ कार्तिकसम्म चाहिँ निरन्तर दिँदो रहेछ।
जस गर्मी समयमा चाहिँ यसले फल दिन्छ, जाडो समयमा चाहिँ यो बिसाउँछ, एउटा फल्दैन त्यतिखेर चाहिँ भनौँ न होइन।
जाडो समय चाहिँ बिसाउँदो रहेछ। हजुर हजुर।
जस्तो यो खेती गर्दै गर्दाखेरि होइन, यसमा त अब यो पुरै पिलर बनाउनु पर्दो रहेछ, यो सिमेन्ट ढलान गरेर होइन। यो ड्रागन खेतीको समस्या चुनौतीहरू पनि केही होला नि?
चुनौती त अहिलेसम्म खासै त्यस्तो रोगहरू चाहिँ देखा परेको छैन सर होइन।
छैन। हजुर हजुर हजुर।
अब भौतिक रूपमा होइन, आर्थिक रूपमा त चुनौती अब आफैमा छँदैछ होइन।
हजुर हजुर।
आर्थिक कताबाट सङ्कलन गर्ने भयो होइन। अब जस्तै रोड एक्सेस नभएको ठाउँमा चाहिँ कसरी चाहिँ होइन तपाईँको सामानहरू चाहिँ उ गर्ने भन्ने त्यो समस्या छँदैछ।
बाहिर लाने। हजुर हजुर
अब अहिले त्यस्तो चुनौती नै भन्नु चाहिँ मिल्दैन सर अहिलेको समयमा चाहिँ होइन।
हजुर हजुर।
अब पछि अब रोग आउला त्यो आफ्नै ठाउँमा छ, अहिले चाहिँ देखिएको छैन सर।
छ, छैन। ए, रोगहरू चाहिँ छैन यसमा।
ठिकै छ सर, राम्रै छ, अहिलेसम्म त्यति साह्रो देखिएको छैन सर।
यसलाई अनि मलजलमा के बढी राम्रो हुन्छ भन्ने जस्तो लाग्यो तपाईँलाई?
मलजल चाहिँ सर यसको सबैभन्दा चाहिँ प्राङ्गारिक मल नै राम्रो।
प्राङ्गारिक। हजुर हजुर।
हजुर, एकदम सबैभन्दा बेटर भनेको गाईबस्तुको मल नै हो।
गाईबस्तुको मल नै सबैभन्दा राम्रो। अरू विकासे मलहरूको चाहिँ प्रयोग गर्नुभएको छैन?
छैन छैन छैन, त्यो नगर्ने म होइन।
एकदम अर्ग्यानिक पनि छ यो चिज चाहिँ होइन?
तपाईँको अब अर्ग्यानिक चाहिँ छ भनिन्छ होइन, तर अर्ग्यानिक यस्तो मानेमा मात्रै हुँदो रहेछ कि सर होइन।
हजुर हजुर।
जस्तो कि विषादी के अरे लाएन भने हजुरको होइन, अनि तपाईँको गाईबस्तुकै मल मात्रै लाएको छ, यो अर्ग्यानिक भन्नु चाहिँ नमिल्दो रहेछ। जस्तो कि एक्जाम्पल एउटा गाईले चाहिँ तपाईँको होइन जसरी गोबर दिशा होइन गोबर निकाल्यो, अब त्यो चाहिँ लायो भने त्यो अर्ग्यानिक भन्नु चाहिँ मानिँदैन रहेछ।
हजुर।
तर त्यो गाई कुनै समयमा चाहिँ तपाईँको हजुरको बिरामी भयो भने त्यसलाई चाहिँ तपाईँको होइन एन्टिबायोटिक इन्जेक्सन लगाएको छ भने होइन त्यसले चाहिँ अर्ग्यानिक चाहिँ मानिँदैन रहेछ क्या सर।
लगाइएको हुन्छ नि त, त्यसले पनि अर्ग्यानिक भएन। ए ए ए ए त्यो
त्यस्तो चाहिँ रहेछ है खास भन्ने हो भने। तर पनि जहाँसम्म होइन त्यस्तो केमिकलहरू लगाएको छैन, छैन।
केमिकल छैन, जे होस् प्राङ्गारिक मलको प्रयोग भएको छ र पनि यस्तो मजाले लटरम्म भएर फलेको छ होइन।
विषाद प्राङ्गारिक मलै छ। हजुर हजुर।
अनि अहिले जस्तो अन्दाजीमा भन्नुपर्दा तपाईँको कति जति उत्पादन हुन्छ एक वर्षमा, कति केजी अथवा त्यस्तै अन्दाजीमा?
अब अन्दाजी अब यसै भन्नु चाहिँ सकिनँ सर होइन।
त्यो छिमल छिमल फल्छ होइन?
पोहोर अब 650 केजी भएको हो।
650 केजी।
हजुर, 650 केजी भएको पोहोर चाहिँ तपाईँको 26 पिलरबाट, अब 26 पिलर भनेको हजुरको 2500को 100 होइन, 2 104 बोटले।
हजुर हजुर। 26। हजुर। 104 बोटले।
पोहोर चाहिँ 4वटा प्लान्ट हजुर।
एउटा पिलरमा कतिवटा बोट हुन्छ? 4वटा लाउनुहुन्छ? ए ए ए हुन्छ, हामी त्यो हेर्दै नै छौँ होइन।
यसरी चाहिँ है हजुर तपाईँको। हजुर त्यस्तो छ।
हजुर,
यसपालि होला अलिक बढ्ला यसपालि भनौँ न।
अहिले त 600 होइन 1200 होला लगभग
यस पछिसम्म तपाईँ कार्तिकसम्म होला 1000।
कार्तिकसम्म चाहिँ तपाईँको हुन्छ।
हजुर 1000-1500।
अनि यसको बजार भाउ के कस्तो छ?
बजार भाउ अहिलेसम्म चाहिँ ठिकै छ, ठिकै छ।
राम्रै छ।
पोहोरसम्म चाहिँ राम्रै थियो। यसपालि अब होइन, अब सबैलाई थाहा भएको उत्पादन बढ्यो भने मूल्य घट्ने नि हो होइन, र पनि ठिक छ, राम्रै छ।
घट्ने, हजुर। हो होइन, जस्तो बाहिरबाट तराईतिरबाट आउने ड्रागन र यहाँको ड्रागन कम्पिटिसन पनि हुन्छ बजारमा, त्यो हुँदा त तपाईँलाई समस्या हुन्छ नि त होइन रेटमा?
हजुर हुन्छ हुन्छ एकदम। हुँदैन, अब त्यही रेटमा हामीले दिन सकिन्छ, त्यही रेट फाइदा हुन्छ।
ए, त्यही रेटमा दिँदा पनि तपाईँलाई फाइदा हुन्छ भनेपछि यो ड्रागन फ्रुट खेतीमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
किनभने ओभरअल तपाईँको यो त होइन सबैलाई थाहा हुन्छ नि त यहाँको मूल्य र त्यहाँको मूल्य। जस्तो कि कुनै पनि एउटा जिल्लामा चाहिँ त्यहाँ अरू उत्पादनै गरेको छैन होइन, अरू जिल्लाहरूमा चाहिँ उत्पादन गरेको छ, तर अरू जिल्लामा चाहिँ उत्पादन गरेको सस्तो छ, यहाँ खोटाङमा चाहिँ एउटैले मात्रै उत्पादन गरेको छ, म चाहिँ महँगो बेच्नु भने त मिल्दैन नि त, त्यो त होइन, त्यसरी मिल्दैन होइन।
हजुर हजुर हजुर, त्यसरी त मिल्दैन। त्यही त मैले भन्न खोजेको, उहाँको मूल्यसँग समायोजन गर्दा तपाईँलाई फाइदा हुन्छ हुँदैन भन्न खोजेको।
हजुर फाइदा हुन्छ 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 हुन्छ।
यो बेर्नाहरू ल्याउँदा सुरुमा तपाईँले कहाँबाट ल्याउनु भयो यसको बिरुवाहरू?
यो त इन्डियाको हैदराबाद, हजुर, डेक्कन एक्जोटिकबाट ल्याएको पहिले चाहिँ, पछिबाट चाहिँ यतै झापा र तरराबाट
इन्डियाबाट तालिम पनि गरेर आउनुभयो होइन? ए हजुर। अनि अहिले बिरुवा तपाईँले आफै पनि उत्पादन गर्न सक्नुहुन्छ?
छ उत्पादन गरिरहेको छ, यसबाट हो, तर नर्सरी चाहिँ पर।
ए, यहीबाट गर्न सक्नुहुन्छ है? ए, जस्तो अरू किसानहरूले ड्रागन फ्रुट खेती गर्न चाहे भने तपाईँ यहाँको अहिलेको सुरुवाती चरणमा गर्ने मान्छे एउटा मालिक जस्तै हुनुहुन्छ ड्रागनको लागि होइन, चाह्यो भने तपाईँले बिरुवाहरू बेर्नाहरू दिन पनि सक्नुहुन्छ?
एकदम एकदम मसँग छ उपलब्ध, ठुल्ठुलो बिरुवाहरू छ म्याच्योर भएको, लगी पनि राख्नु भएको छ अहिलेसम्म उहाँले।
ए हजुर, त्यसरी हजुर। ए, लगिराख्नु भएको छ। अब खोटाङ जिल्लामा त भर्खर भर्खरै ड्रागन खेतीको सुरुवात हुँदैछ। लगभग नेपालमा पनि यो खेती चाहिँ पछिल्लो समय लगभग एक दशक पनि भएको छैन होला सुरुवात भएको होइन।
भएको छैन, भएको छैन।
त्यसले गर्दा पनि यो एउटा नौलो खेती, नौलो कुरा पनि हो केही होइन। अब आज चाहिँ तपाईँ ड्रागन टिप्दै पनि हुनुहुन्छ, कहाँ पठाउनको लागि?
अब म टिप्दै पनि छु, यो दिक्तेले हो।
दिक्तेले पठाउनको लागि टिप्दै हुनुहुन्छ।
हजुर
ल, कसरी टिप्नु हुँदो रहेछ तपाईँ हेरौँ न एकपल्ट।
ए हुन्छ,
दर्शकवृन्द, अब चाहिँ हामी उहाँले ड्रागन टिप्दै हुनुहुन्छ, प्रत्यक्ष ड्रागन टिपेको दृश्य पनि हेर्छौँ र हामी ड्रागन चाख्ने पनि छौँ कस्तो हुँदो रहेछ। मैले पनि खाना चाहिँ खाएको छु, तर यो खोटाङ जिल्लामै फलेको ड्रागन चाहिँ खाएको छैन।
यहीँबाट सुरु गरौँ है।
हजुर
यो चाहिँ सर यस्तो हुन्छ, अब यसलाई हातले चाहिँ यसरी यसरी टप्पै यसरी टिप्नु सकिँदैन, यो आँप लिची जस्तो हुँदैन।
हजुर। ए हजुर। ए, त्यो त्यहाँ दह्रो हुन्छ?
किनभने हेर्नु यो हाडै फुटेर आएको हुन्छ यसको, हेर्नुहोस् न।
ए हजुर हजुर हजुर।
अनि हजुरको यसरी पनि यसरी बटारेर पनि सकिन्छ, तर यसरी बटार्दाखेरि चाहिँ यो मासु च्यातिन्छ यसरी।
अँ, ए, त्यसको त्यो हाँगा च्यातिन्छ है, बिग्रिन्छ।
हजुर हजुर, यसरी हेर्नुहोस् है, यसरी नि त होइन, यसरी हेर्नुहोस् है, च्यात्यो नि त, हेर्नुहोस् है, ए ल हेर्नुहोस् है, ए ए एक त तपाईँको हाँगा पनि च्यात्यो हजुरको, हेर्नुहोस् है ल, ए हाँगा पनि च्यात्यो, यी फल पनि ड्यामेज भयो
ए हजुर, त्यो भए त त्यो बिग्रियो नि त होइन? हजुर। ए, त्यो फल पनि भित्रको गुदी नै देखियो नि त होइन?
यो, किनभने यो त तपाईँको कुनै पनि ठाउँमा सप्लाई गर्नु पऱ्यो भने त यो त लिँदैन नि त, बिग्रिन्छ नि त होइन।
हो हो, बिग्रेको हुन्छ।
त्यस कारणले गर्दाखेरि अब चाहिँ म तपाईँहरूलाई यस्तै यसलाई यस्तो भयो,
हजुर, यो पाकिसकेको अहिले टिप्न आँट्नु भएको?
पाकेको सर यो,
कसरी थाहा पाउने पाको भनेर चाहिँ?
कलर
कलर आउँछ कहाँ हजुर, यी काँचो हेर्नुहोस् न, काँचो यस्तो हुन्छ।
ए, यो रातो कलर आएपछि पाक्यो, काँचो चाहिँ पुरै हरियो हुन्छ,
हजुर हजुर
यस्तो यो बिचको चाहिँ टिप्नु त, यो चाहिँ
त्यो धेरै रातो भएको चाहिँ धेरै पाकेको
हजुर हजुर हजुर, ए यो चाहिँ हजुर,
त्यस्तो चाहिँ टिप्नु त एकपल्ट यो त्यहाँ बिचको अप्ठ्यारो हुन्छ नि त होइन।
हो। ल, यसरी काट्नु पर्ने रहेछ।
यस्तो हजुर, ए ए हेर्नुहोस् है, आफै आयो, ए ए
ए तलै उतो छालै
ए, त्यो भएपछि बाहिर बजार पठाउनलाई चाहिँ सहज भयो।
हजुर हजुर हजुर, ए हेर्नुहोस् न, हेर्नुहोस् है, यसरी गऱ्यो, हेर्नु त, यति गरेपछि तपाईँको ए ए यस्तो गरेपछि ठक्कै यो भेन्टोमा पनि रह्यो, यो असर पनि भएन, अनि राम्रो भयो, भएन।
हजुर हजुर। ट्वाक्कै आयो। यो फललाई पनि असर भएन, प्लस यसको हाँगालाई पनि असर भएन।
हाँगालाई पनि असर भएन। हेर्नुहोस् त यहाँ ड्यामेज भयो नि त यदि, ए हेर्नुहोस् त,
हो, त्यो त एरिया ड्यामेज भयो।
बिरुवा बनाउनु चाहिँ यस्तो छिप्पिएको काट्नु पऱ्यो, यसैबाट बिरुवा निकाल्न सक्यो फेरि यसो यही बिरुवा हुन्छ।
बिरुवा चाहिँ यसकैबाट, हजुर छिपेकोबाट।
ए हजुर। दर्शकवृन्द, हामी ड्रागन फ्रुट खेतीको बारेमा बुझ्दैछौँ। यो खोटाङ जिल्लाको रावाबेसी गाउँपालिका वार्ड नम्बर 6 हौचुरको यो गाउँमा आएर, र यहाँ चाहिँ एउटा मात्रै घर छ, एउटा मात्रै परिवार छ। उहाँहरूको ड्रागन फ्रुट पाखैभरि रातोमै भएर पाकिरहेको छ। यो दृश्य निकै रमित लाग्दो छ। यतापट्टि हेर्दा पनि ड्रागन फ्रुट नै ड्रागन फ्रुट छ भने यतापट्टि हेर्दा पनि ड्रागन फ्रुट नै ड्रागन फ्रुट रहेको छ। एकदमै रमाइलो। र उहाँले चाहिँ यतिखेर टिप्दै हुनुहुन्छ। आज एक क्रेट चाहिँ दिक्तेल पठाउने?
हजुर भोलिको लागि सर यो भोलि।
ए, भोलि गाडीमा लग्नुहुन्छ होला होइन?
हजुर यो गाडीमा अब कति हुन्छ
हजुर। ल, यो खोटाङ जिल्लामै यस्तो खेती छ भन्ने कुरा कतिपय मानिसहरूलाई थाहा पनि नहुन सक्छ। एकदमै खुसी लाग्यो, यो नयाँ प्रविधिको खेती गरेर उहाँले सफल पनि भइसक्नु भएको छ है। किनभने यति धेरै फल्नु भनेको सफल हुनु नै हो।
कोसिस गरेको हो सर।
हजुर। अनि हजुरको यो घर वरिपरि चाहिँ हामीले मौरीका घारहरू पनि प्रशस्तै देख्यौँ कि, कति घार छ हजुरको भनिदिनु न त्यो बारेमा पनि।
हजुर मसँग 32 घार छ सर।
32 घार मौरी छ।
हजुर
ओहो, अनि त्यसो भए त म त टन्नै बेच्नु हुने रहेछ।
अब त्यस्तो टन्ने त नभनौँ, अब मेन भनेको यसलाई यो फुल चाहिँदो रहेछ।
फुल। हजुर
अब प्रशस्ति फुल भएको सिजनमा चाहिँ राम्रै पनि लाउँछ सर होइन, नत्र भने जस अलिअलि लाउँछ भनौँ न, त्यस्तो प्रशस्ति नभनौँ।
हजुर हजुर
अब 60-70 केजी तपाईँको एकचोटि निक्लिन्छ, त्यति
हजुर। 60-70 केजी मौरीको मह निस्किन्छ।
निक्लिन्छ एक सिजनमा
अनि त्यो पनि सामान्य हो त?
होइन।
त्यो पनि गाउँमा अर्ग्यानिक मह यो फेरि होइन।
अब यस्तो नि त, अब तराईतिर त तपाईँको 100 कति केजी यसो यस्तो केजी भन्छ नि त।
हजुर, त्यो त चिनी हालेर बनाएको, मौरीलाई खुवाएर बनाउनु उत्पादन हो, यो भनेको शुद्ध उत्पादन हो नि त।
हाम्रो चाहिँ फेरि मह हुने भनेको यो एरियामा चाहिँ जेठमा मात्रै है सर।
हजुर हजुर, मह चाहिँ जेठमा धेरै हुने।
जेठमा, अरूमा तपाईँको कार्तिकमा अलिअलि हुन्छ, हाम्रो चाहिँ जेठमा मात्रै स्पेसल हुने भनेको, किनभने चरन क्षेत्र छैन नि त होइन।
हजुर हजुर,
यसलाई विशेष गरेर चाहिँ फुल चाहिँ हुनु पऱ्यो प्रशस्त,
ए फुल फुलेको हुनु पर्यो। मौरीले ड्रागन फ्रुटको फुल पनि चुस्छ कि?
चुस्छ, एकदमै राम्रो चुस्छ।
त्यसले पनि फाइदा भइरहेछ ड्रागन फ्रुट खेतीले पनि।
केही मात्रामा भनौँ न, अब थोरै मात्रामा सपोर्ट केही होइन, अब सकिँदैन।
हजुर हजुर। अनि यहाँबाट तपाईँको स्कुलहरू टाढा छ, नानीहरूलाई चाहिँ स्कुल चाहिँ कसरी पठाउनुहुन्छ?
अब नानीहरूलाई चाहिँ अब बाइकमा यसो ख्यारेर पारेर भनौँ न यो पुऱ्याउँछु।
स्कुल चाहिँ अलिकति समस्या छ है।
स्कुल टाढा छ, आउँदाखेरि चाहिँ आमाले लिएर आउँछ, जाँदाखेरि चाहिँ पुऱ्याइन्छु।
ए यस्तो ठाउँमा बस्न चाहिँ शान्त छ है, आनन्द छ।
टाढा छ, शान्त छ, तर अलिकति समस्या यो त हो हेर्नुहोस् नि होइन। जस्तै कि अहिले कुरा गर्नु पनि होइन, जस्तै कि अब स्कुलको होइन समस्या, सबैभन्दा त स्कुल र भनौँ न उनको भनौँ न स्वास्थ्यको समस्या छ गाउँघरमा भनौँ न
बिरामी साह्रो गाह्रो पर्दा। हजुर हजुर, त्यही त, एउटा मात्रै घर छ यत्रो वरिपरिमा, अनि यत्रो परिसरमा होइन, वरिपरि डाँडा छन् सुन्दर सुन्दर, अनि अलिअलि जङ्गल पनि छ, अनि मध्येमा एउटा घर छ। यो चाहिँ साँच्चै आनन्दको जिन्दगी पनि छ होला जस्तो लाग्छ कि मलाई चाहिँ।
होइन। अब यो त जसरी लिँदा पनि हुन्छ होइन सर।
तपाईँहरूको पुर्खौली घरै यहीँ
पुर्खौली घर चाहिँ यहाँ माथि हाम्रो यो माथि पिर्माकोट गढी परतिर हो।
परतिर? हजुर।
हाम्रो बुवा चाहिँ 28 सालमा चाहिँ यता आउनुभएको रहेछ
ए 2028 सालबाट चाहिँ यो क्षेत्रमा बसोबास गर्न सुरु गर्नु।
बसोबास।
तपाईँ जन्मिनु पनि यहीँ जन्मिनु?
म चाहिँ जन्मेको यहीँ हो, यहीँ जन्मेको म 2044 सालमा जन्मेको र अहिले म निरन्तर यहीँ नै छु।
हजुर। ए हजुर, ठिक छ।
एकचोटि अब हामी होइन यो हजुर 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 हजुर
भेटघाट पनि हामी भएको थियौँ पहिला। ल अब मैले तपाईँसँग ड्रागन फ्रुट खेतीको बारेमा जानकारीमूलक कुराकानीहरू गर्ने अवसर प्राप्त गरेँ, एकदमै खुसी लाग्यो र तपाईँको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अब तपाईँले चाहिँ हाम्रो दर्शकहरूको लागि होइन, जस्तो आफ्नो फोन नम्बर पनि बताइदिनु भयो भने, यदि कसैलाई चाहिएको छ भने पठाउन सक्नुहुन्छ भने, दिन मिल्छ भने, ल तपाईँको अलिकति तपाईँको आफ्नो नाम ठेगाना र नम्बरसहित अलिकति बताइदिनुहोस् न।
हजुर ए मिल्छ, किन नमिल्नु होइन। हजुर हजुर ए लु नमस्कार फेरि पनि होइन, म सरोज राई, रावाबेसी गाउँपालिका वार्ड नम्बर 6 हौसुर पाखुरे भन्ने टोलमा चाहिँ म छु अहिले होइन। अब यदि कोही कृषकहरू होइन, व्यक्तिहरू होइन, ती ड्रागन फ्रुटमा चासो छ होइन, यसमा बुझ्न चाहनुहुन्छ भने अनि यसलाई व्यावसायिक रूपमै पनि म गर्न चाहन्छु भन्नुहुन्छ भने चाहिँ होइन, तपाईँहरूले होइन मेरो यो मोबाइल नम्बरमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। मेरो मोबाइल नम्बर चाहिँ 9846435220 हो र अर्को 9825749572मा। र मसँग भएको ज्ञान, मसँग भएको अनुभव होइन, हजुरहरूलाई चाहिँ म सेयर गर्नु एकदमै तयार छु होइन।
साथै मौरी पालनको बारेमा पनि ज्ञान दिन सक्नुहुन्छ।
आफूले जानेको कुराहरू म एकदमै
हजुर। वाह,
यो डिफ्रेन्ट भेराइटी।
ए हजुर। चाहिँ अब यो खोटाङ जिल्लाको रावाबेसी गाउँपालिकामा फलेको यो ड्रागन फ्रुट चाख्दैछु। पहिलोपटक खोटाङ जिल्लामा फलेको ड्रागन फ्रुट चाख्दैछु, कस्तो रहेछ चाखेर टेस्ट बताउँछु है त। यसरी नै खाने होला त होइन?
हो हो,
थाहा छैन मलाई, फेरि के के नै भेटेर अरे।
के के नरे।
वाउ, बबाल। ए मह ल्याउनु भयो?
हजुर यो यसो सकिसकेको छ, यो टेस्ट गर्नु न।
वा, चाका सहितको है।
ल चाका त यो खासै राम्रो थिएन, यो खासै सिजन अफ
हामीले चाहिँ यहाँ ड्रागन फ्रुट खायौँ अगाउँजी अगाउँजी, एकदमै धेरै ड्रागन फ्रुट फलेको दृश्य पनि देखायौँ।
सिजन चाहिँ अफ भइसकेको
र अब फेरि उहाँकोमा चाहिँ म कति घार पो सर?
32 का।
32 घार मौरीको मह छ र 60-70 कुरुवा वर्षमा चाहिँ उहाँको मह उत्पादन हुन्छ उहाँकोमा। र उहाँले हामीलाई यो मह प्योर मह चखाउँदै हुनुहुन्छ। ड्रागन फ्रुटले नै पेट भरिन आँटिसकेको छ। अब यो मह खाँदा त झन् आज के हुन्छ होला होइन। र अब म चाहिँ खान लागिरहेको छु है, झरिलो मह हेरौँ है। वाउ,
ल्या, म चाख्ने मान्छे पहिलो व्यक्ति।
मौरी आयो, मौरी।
मौरीले अब मेरो पालो उठाउनै नसक्ने रहेछ नि त।
दर्शकवृन्द, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो त? कृपया कमेन्ट गरी अवश्य पनि बताइदिनु होला। मेहनती कृषकको लागि भए पनि यो भिडियोलाई सेयर गरी लाइक पनि गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि यस भिडियोबाट अनि तपाईहरु माझबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।